तिमी डेमोमा बस्यो भने भेट्दैछ।
त्यो मेरै खोइ।
खोइ खोज्नै पर्छ। यहाँसम्म त एक्सप्लेन गर्नु पर्दैन नि, अलरेडी सिकिसकेको कुरा हो। कसैलाई त्यही पनि कन्फ्युज छ भने सोध्नु भयो हुन्छ ल। अहिलेको लागि चाहिँ पाउडरवाला नै गर्नु, कसैको चाहिँ पोमेडवाला गर्नुपर्ने छ भने नै गर्नु होइन। अनि म के अरे सोप ब्राउजहरू पनि सिकाइदिन्छु। तपाईँहरू यहाँ कोही क्रिस्चियन हुनुहुन्छ?
किन क्रिसमसमा छुट्टी चाहियो?
तिमी हो? तिमी हो? तर अब यो एक भोलि पर्सि नत्र आज भोलि अब बिस्तारै बिस्तारै मोडल हुनुहुन्छ भने चाहिँ लिएर आएर प्र्याक्टिस गर्दा नि हुन्छ। हामी त्यही अनुसारको गर्छौँ, तर तपाईँहरूले आफ्नो फेसमा अलिकति बेस मिलाउन चाहिँ जानेको हुनु पर्यो। भोलि र पर्सि एक दिन आफ्नोमा गर्नु, अनि त्यसपछि चाहिँ मोडलहरू ल्याउनु थाल्नु है।
म्याम, त्यो चाहिँ के सेट गर्नु होला?
यो कम्प्याक्टले जेले सेट गर्दा नि हुन्छ है। यो सेट चाहिँ हुनु पर्यो, चाहे यो कम्प्याक्टले सेट होस् होइन, कि लुज पाउडरले सेट होस्, अथवा तपाईँको आई स्याडो प्यालेटमै हुन्छ नि जुन व्हाइट कलरहरू यस्तै यस्तै कलरको, यसले सेट गर्दा नि हुन्छ, किनभने त सबै पाउडर फर्ममा हुन्छ, जेले सेट गर्दा नि हुन्छ है। तर यस्तो कम्प्याक्टहरू पाउडरहरू जेले सेट गर्दा पनि यो जुन हामीले जुन सेडको कन्सिलर युज गऱ्यौँ नि त्योभन्दा डार्क सेडको चाहिँ कम्प्याक्टहरू नलगाउने, किन भन्दा हामीलाई चाहिँ सकेसम्म चाहिँ आई मेकअप गर्ने बेलामा चाहिँ I base चाहिँ लाइट भयो भने जुन चाहिँ आई स्याडो तपाईँले पिक गर्नुहुन्छ त्यो आई स्याडोको कलर हुबहु आउन सक्छ क्या। जब तपाईँको बेस अलिकति I base dark हुन्छ, एक्चुअल कलरभन्दा तपाईँको त्यो कलर आउँदैन कि, त्यसमा डिस्याचुरेट गरिदिन्छ कन्सिलरहरू यो डार्क भएको भएर, बुझ्नुभयो? अब अर्को इक्जाम्पल चाहिँ यदि व्हाइट कन्सिलरहरू हुन्छ नि, व्हाइट कन्सिलर एक ठाउँमा लगायो अनि अर्कोमा चाहिँ अलिकति स्किनभन्दा अलिकति डार्क कलरको कन्सिलरको माथिपट्टि कुनै एउटा पर्पल कलर पिक गर्नु, कुनै पनि कलर पिक गर्नु, व्हाइटको माथिपट्टिबाट चाहिँ केही पनि डिस्याचुरेट गर्ने कुरा भएन। व्हाइटको माथि प्योर फ्ल्याट व्हाइटको माथिपट्टिबाट एक्चुअल कलर नै आइदियो होइन, हुबहु कलर आइदियो भने अर्को कन्सिलरको माथिपट्टि त्यो सेम कलर आउँदैन, त्यसले त्यो मिक्स भएर डिस्याचुरेट भयो क्या, बुझ्नुभयो? यो चाहिँ त्यही हो। खासमा हामीले जुन यो स्किनमा अन्डर आईको लागि ट्राई गर्छौँ नि, युज गर्छौँ नि कन्सिलरहरू, त्योभन्दा एक दुई सेड लाइट नै युज गरिरहेको हुन्छु मैले चाहिँ आई बेसमा चाहिँ, किनभने मलाई अलिकति कलरहरू चाहिँ पप आउट भएको राम्रो लाग्छ, खुलेको के। अनि जति आई मेकअप गर्दा नि कलरै आउँदैन, डल देख्छ भने चाहिँ कि तपाईँको कभरेज पुगेन कि भने तपाईँले डार्क सेडको कन्सिलर युज गरिदिनु भयो कि, त्यही भएर अलिकति खुल्नु पऱ्यो नि होइन। अब चाहिँ छ भनेर यदि डाउट छ, कन्फ्युज छ, कोही क्लाइन्ट आएर चाहिँ ल अब कस्तो खालको लुक गरिदिने तपाईँहरूलाई त्यो कन्फिडेन्स छैन भने चाहिँ तपाईँहरूले यो अहिले मैले जुन देखाउन लागेको डेमो छ नि, सबै स्किन, सबै आँखामा चाहिँ युज गर्न मिल्छ त्यो यो वाला। अनि एकदमै पपुलर पनि हो, अहिले नेपालमा एकदम ट्रेन्डमा पनि छ, अनि प्राय मेकअप आर्टिस्टको चाहिँ सिग्नेचर लुक पनि हुन्छ यो वाला चाहिँ, बुझ्नुभयो? अहिले मैले देखाउन लागेको चाहिँ सफ्ट लुक हो, सफ्ट कट क्रिज भन्छ होइन। पहिला पहिला चाहिँ कन्सिलरले कट क्रिज गरिदिन्थ्यो, त्यो पार्ट पनि हाम्रो आउँछ भोलि छ होला होइन, cut crease, half cut crease,
soft हलो होला नि भोलि त।
Shadow palette हेर्नु त, यो I magic तपाईँहरूलाई चाहिँ अलिकति सस्तो राम्रो ब्राइडलाई पनि जाने लाइट सेड है। अनि त्यसपछि सबै आई लुकमा चाहिँ तपाईँहरूले ट्रान्जिसन सेडबाट स्टार्ट गर्ने भन्ने चाहिँ हुँदैन होइन। म चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट I लुकमा डिफ्रेन्ट डिफ्रेन्ट टेक्निकले सिकाइदिन्छु। सबै आर्टिस्टको आफ्नै आफ्नै टेक्निक हुन्छ। मैले सिकाउँदाखेरि चाहिँ कुनै I look डार्कबाट सुरु हुन्छ, कुनै चाहिँ लाइटबाट। अहिले हामीले स्टार्ट गर्न लागेको चाहिँ लाइटबाट, ट्रान्जिसन अनि मिडियम सेड है। आजको लागि चाहिँ हामी के गर्छौँ, धेरैवटा सेड चलाउँदैनौँ, किनभने हात बचाउनु छ हामीलाई, दुईवटा सेडमा हामी काम चलाउँछौँ है त। अब फर्स्टमा चाहिँ म के गर्छु, यो साइना म्यामको चाहिँ यो आँखाको यो सबै एरिया छ नि, यो एकदम धेरै ठुलो एरिया भएको भएर मैले यति ठुलो लार्ज ब्रस पनि युज गर्न मिल्यो। जब तपाईँहरूको अलिकति सानो आइज हुन्छ, यो एरिया धेरै खान्छ नि त यसले, अनि धेरै नै माथिसम्म पुग्छ। तपाईँहरूले चाहिँ के गर्नु पर्यो, यो पनि लार्ज त लार्ज नै हो, योभन्दा अलिकति कम लार्जमा लिनु पर्यो कि तपाईँहरूले चाहिँ, बुझ्नुभयो? अब हामी ट्रान्जिसन सेडमा कुन युज गर्छौँ भन्दा यहाँ भएको ट्रान्जिसन सेडमा कुन चाहिँ युज गर्न मिल्यो, यो हेर्नु है, यो जुन गर्दा नि भयो है, हामी यो युज गर्छौँ है त।
यो ब्रस ठुलो जस्तो लाग्यो भने म फेरि अर्को पिक गर्छु है। एकैचोटि तपाईँहरूलाई चित्त बुझ्छ भन्ने हुँदैन होइन, आफूलाई जेमा कम्फोर्टेबल छ त्यही गर्ने। अब मैले गरिदिन लागेको चाहिँ यो एकदम इम्पोर्टेन्ट टपिक हो, त्यही भएर एकदम केयरफुल भएर हेर्नु। इजी पनि छ, इम्पोर्टेन्ट पनि छ, अनि त्यसमा सबै आँखामा सुहाउँछ पनि, हुडेडमा पनि सुहाउँछ, तपाईँको ठुलो राउन्ड आलमोन्ड सबैमा सुहाउँछ है। अब के गर्ने भनेको मैले ब्रस आइस्याडो पिक गर्ने बित्तिकै डस्ट गर्ने है। अनि के गर्ने, डस्ट गरेर कहाँनिर डिपोजिट गर्ने? आउटर कर्नर है। आउटर कर्नरभन्दा बाहिर एकैचोटि नलिएर आउनु, प्याटीहरूले देख्नु भने अलिकति यता आउनु। आउटर कर्नरभन्दा बाहिर एकैचोटि नलिएर आउनु है। यसलाई चाहिँ आउटर कर्नर सँगसँगै यसरी राखिदिनु पहिला होइन। हेर्नु त आउटर कर्नर कहाँ छ उसको, यहाँ आउटर कर्नर यहाँ छ नि होइन, मैले योभन्दा बाहिर निकालेकै छैन। फर्स्टमा अप्लाई गर्ने बेलामा एकैचोटि बाहिर ननिकाल्नु, जब अप्लाई गरिसकिन्छ अनि ब्लेन्ड गर्दै गर्दै लिएर आउँदाखेरि चाहिँ अलिकति बाहिरसम्म आउँछ अनि ठिक्कको बन्छ कि, बुझ्नुभयो? अब तपाईँहरूले के गर्ने, यसलाई अब ड्याब ड्याब गऱ्यो नि होइन, ड्याब ड्याब गरेर डिपोजिट गऱ्यौँ हामीले। अब चाहिँ फल आउट हुँदैन, फल आउट हुने चान्स धेरै हुने भनेको चाहिँ यदि तपाईँहरूले डस्ट नगरिकन एकैचोटि यहाँ राख्ने बित्तिकै ड्याब ड्याब पनि नगरिकन धेरै नै ब्लेन्ड गरिदिनुहुन्छ भने यसमा भएको धुलो सबै यहाँ तल झर्ने हो नि त है। अब यदि धुलो झर्छ जस्तो फिल हुन्छ तपाईँहरूलाई, कन्फिडेन्ट छैन भने चाहिँ अन्डर आईमा पाउडर राख्ने, पाउडर सेट गर्ने होइन, पाउडर डिपोजिट मात्र गरिदिने। होल मेकअप आई मेकअप complete भइसकेपछि त्यसलाई डस्ट आउट गर्न मिल्छ, तर पाउडर फर्महरू यस्तो पाउडर कुराहरू चाहिँ धेरै युज गर्न मिल्दैन, ड्राई बनाउँछ, अन्डर आई अलिकति ड्राई बनाइदिन्छ है। अब के गर्यौँ हामीले, यसमा ड्याब ड्याब गरेर राख्यौँ है। अब आउटर ट्रान्जिसन सेड चाहिँ आउटर कर्नरभन्दा थोरै बाहिर निक्लिनुपर्छ, निक्लेको राम्रो, किन भन्दा हामीलाई चाहिँ अम्ब्रे कलर देखाउनु छ, बुझ्नुभयो? लाइट मिडियम डार्क सेड त अम्ब्रे भएर देखिनु पर्यो भनेको थिएँ नि मैले है। भनेपछि हामी के गर्छौँ, यसमा यसरी ड्याब ड्याब गरेर यसलाई हामी थोरै अगाडिसम्म लिएर जान्छौँ, धेरै पनि होइन, थोरै। अनि यसलाई के गर्ने, पछाडिपट्टि पनि धकेल दिने के थोरै यसरी है। अनि कुन मोसनमा गरेँ मैले हेर्नु त, कलर पुगेन भने फेरि पिक गर्नु, त्यही कलर पिक गरेँ मैले, कलर फेरि यहाँ फेरि डस्ट गर्ने अनि फेरि यहाँनिर डिपोजिट गरिदिनु। अब के गर्नु भने यसलाई ठ्याक्क यो आउटर कर्नर देख्नुभयो, आउटर कर्नरभन्दा यति तल नलानु। यो जुन हामीले विङ तान्छौँ नि, बुझिरहनु भएको छ मैले भनेको, यो विङ यसरी तान्छौँ नि होइन, यो विङ तान्दाखेरि त्यो विङभन्दा तल आइस्याडोहरू धेरै ननिकाल्नु। जस्ट इमेजिन गर्नु न, यो विङ तान्ने पार्ट छ नि, योभन्दा तल धेरै कलर नखेलाउनु। पछि हामीले कन्सिलरले फेरि कट गर्नुपर्ने हुन्छ, बेस गरिसकेको छ भने कन्सिलरले पिक गरेर कट गर्दाखेरि चाहिँ प्याची हुन्छ त्यो एरिया है, बुझ्नुभयो? किन भन्दा पाउडरको माथिपट्टिबाट क्रिम प्रडक्ट आयो नि त, त्यही भएर प्याची हुन्छ है। हामीले अहिले नै के गर्ने भन्दा यो आउटर कर्नर नेरीसम्म त यसरी नै अप्लाई गर्यो। मैले के गरेँ, यहाँ ड्याब गरेँ अनि यहाँ round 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 in, round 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 out भयो। अब त्यसपछि यो पार्टमा आएपछि यसलाई के गर्ने त, थोरै बाहिर निकाल्नु त पर्छ भनेको छु मैले, तर कसरी निकाल्ने भन्दा हामीले जसरी विङ यसरी तान्छौँ नि, विङ यसरी तान्यो नि होइन, विङ यसरी तान्छौँ नि होइन, ठ्याक्क विङ आउने पार्टसम्म यसरी लगाइदिने के, यसरी यही सेपमा, अलिकति यही सेपमा, बुझ्नुभयो? बुझिरहनु भएको छ? नबुझ्ने बित्तिकै म्याम भनेर हात उठाइहाल्नु है। यसलाई तल तल धेरै खेलायो भने यहाँ तल खेलाउने बित्तिकै यहाँ तपाईँको धेरै नै हार्सहरू देख्छ अनि हेभी देख्छ आई लुकहरू, क्लिन गर्नुपर्ने आवश्यक आउँछ है। एउटा क्लिन लुक आउँदैन के, तल तल गऱ्यो भने क्लिन आउँदैन, यसलाई कन्सिलरले क्लिन गरेरै मिलाउनुपर्छ। त्यही भएर अहिलेको लागि चाहिँ ठ्याक्कै यहाँ इमेजिन गर्ने, हामीले लाइनर विङ तान्दा त यसरी तानेको थियौँ भनेपछि यो विङ तान्ने लाइनसँगै यसरी फोकस गरिदिनु के है, बुझ्नुभयो? यसरी आउटर कर्नरभन्दा थोरै बाहिर आयो कि। अब अलिकति अगाडिसम्म लाँदा हुन्छ ल। हेर्नु त, मैले यही विङ सँगसँगै यसरी ब्लेन्ड गरेँ नि होइन, विङ जस्तै टाइपले। ल हेर्नु, यति भयो। अब स्मुथ आइरहेछ ब्लेन्डिङ, फर्स्ट कलर नै यस्तो राम्रो आएको छ है। अब सेकेन्ड कलर पिक गर्ने, सेकेन्ड कलर पिक गर्दा यो ब्रस लिनु, ओइ के गर्छु मैले, सेकेन्ड कलर पिक गर्दाखेरि चाहिँ सेकेन्ड कलर कहाँ हुनुपर्छ थाहा छ? अब अस्ति हामीले बोर्डमा गर्ने बेला मैले कहाँ हुनुपर्छ भनेर भनेको थिएँ, त्यतिखेर भनेन क्या।
लाइट सेड चाहिँ तपाईँको आइब्राउजमा अलिकति टच नगराइकन अलिक तलसम्म हुनुपर्छ। आइब्राउसम्मै टच गर्ने ट्रेन्ड आएको छ अहिले चाहिँ होइन, जे गर्दा नि फरक परेन, लाइट सेडहरू हेभी देखिँदैन। जब मिडियम सेड र डार्क सेड टच गर्दै जानुहुन्छ तब त्यो अप्लाई गरेको मिलेन भने चाहिँ हेभी देखिने हो। भनेपछि लाइट सेड यहाँ भयो भनेपछि अब सिधा हेर त, सिधा हेर्दा यो क्रिज लाइन सँगसँगै फोकस हुनु पर्यो अब सेकेन्ड सेड, अनि आउटर कर्नरभन्दा अलिकति मात्र बाहिर निक्लिनु पर्यो। अब यो लाइट सेड सँगसँगै चाहिँ ननिकाल्ने, अम्रे कलर देखिनको लागि त अलिअलि त ठाउँ छोडिदिनु पर्यो नि होइन, बुझ्नुभयो? भनेपछि हामीले अब यही ब्रसले यसरी मिडियम सेड पनि यसरी पिक गरेर लगायौँ भने के हुन्छ, यो ब्रसको एरिया धेरै भएको भएर यो लाइट सेड जहाँ जहाँ अप्लाई भयो मिडियम नि त्यहीँ अप्लाई हुन्छ, जुन तपाईँले ओभरल्याप गरिदिनु भयो धेरै नै चाहिने भन्दा धेरै, त्यो धेरै ओभरल्याप गर्यो भने दुईवटा कलर एउटै देखिन्छ अनि अम्रे कलर आउँदैन अनि तपाईँको I look चाहिँ राम्रो देखिँदैन है। त्यही भन्न खोजेको, ब्रस चलाउन पनि जान्नुपर्छ। ब्रस चलाउने टेक्निक त मैले सिकाइसकेँ, यो भनिराख्नु परेन, तर कुन ब्रस कुन ठाउँमा युज गर्ने त्यो जान्नु पर्यो। यो लार्ज ब्रस, अब लार्ज ब्रसले हाम्रो ट्रान्जिसन सेड मात्र खेलाउने हो, यसको काम सिद्धियो। अब हामी मिडियम ब्रसमा जान्छौँ है। मिडियम ब्रसमा चाहिँ यो ब्रसलाई लिए पनि हुन्छ, बुझ्नुभयो? यो लिने। अब यसले हामीले यहाँनिर अप्लाई गर्ने बेलामा अघिको भन्दा अलिकति थोरै एरिया खायो नि त। अब सेकेन्ड सेडको लागि यो पर्फेक्ट हुन्छ यो ब्रस। अब सेड पनि कुन लिने त? फर्स्टमा हामीले यो लियौँ नि होइन, सेकेन्डमा हामी यो लिन्छौँ है त। तपाईँहरूले यही प्यालेट नै युज गर्नुपर्छ भन्ने छैन, बिस्तारै बिस्तारै ट्रान्जिसन सेड भनेको कस्तो हो अनि मिडियम भनेको कस्तो, डार्क भनेको कस्तो, अरू प्यालेटबाट पनि फाइन्ड आउट गर्न पर्ने हुन्छ है। यो बिस्तारै बिस्तारै है। अब यो प्रडक्ट लिने बित्तिकै अब फेरि कहाँ डिपोजिट गर्ने भन्दा एकैचोटि आउटर कर्नरभन्दा बाहिर राख्दाखेरि चाहिँ हेभी हुन आउँछ होइन। हामीले के गर्छौँ, यसलाई आउटर कर्नर सँगसँगै यसरी राखिदिन्छौँ। यसरी हेर्नु त, देखियो अहिले कस्तो हार्स देखेको छ नि यो एउटा लाइन है। अब के गर्छौँ हामी, यसलाई माथि टच नगरिकन यो एउटा लाइन सिधा हेर त सानो, हेर त यहाँनिर भित्र छिर्यो कि छिरेन यो। यस्तो खालको आँखामा भए चाहिँ यसरी गेस गर्ने, नत्र भने अरूको आँखामा पनि विनिका जस्तो आँखामा पनि हामीले आउटर कर्नरबाटै यसरी एउटा क्रिज लाइन क्रिएट गरिदिने के, बुझ्नुभयो? तर हार्स क्रिज चाहिँ हुनु भएन है। तपाईँहरूको आफ्नो आफ्नो आँखामा म अहिले सिकाइदिइहाल्छु, यो एकपट्टि साइडमा थाहा हुन्छ ल। अब के गर्छौँ हामी, यसलाई नै ब्लेन्ड गर्न कोसिस गर्छौँ। यसलाई बिस्तारै बिस्तारै अगाडि लिएर जाने, धेरै अगाडि नै नलाने। अब यहाँनिर त स्टिल हार्स लाइन देखिरहनु भएको छ नि, यसलाई त हामीले के गर्नु पर्यो, ब्लेन्ड गर्नु पर्यो। हामीले यही ब्रसले गर्ने ट्राई गर्ने होइन। अनि यो पनि अघि भनेको जस्तै सेम टेक्निकले है, यसलाई चाहिँ विङ कसरी हामीले तान्छौँ हो, यत्तिको एरियाभन्दा माथि नै लगाउने, यो विङ तान्ने एरियाभन्दा तल चाहिँ जान नदिने होइन। यसरी बिस्तारो यसरी थोरै बाहिर निकाल्ने, एकदम थोरै। अनि यस्तो भी हुनु पर्यो क्या, हाम्रो एरो हुन्छ नि, एरो यस्तरी देखेको हुन्छ नि, हो यहाँबाट यसरी गयो क्या, यसरी यु भी एउटै हो, हेर्नु त यसरी आयो नि होइन, बुझ्नुभयो? इजी टेक्निकले सिकाइरहेको छु है। अब यसलाई थोरै बाहिरतिर धकेलिदिनु। यदि धकेल्दाखेरि पनि यो हार्स लाइन देख्यो भने के गर्ने, नडराउने, यो ब्रसले हुँदैन अब ब्लेन्ड। तपाईँहरूले फर्स्टमा जुन ब्रस युज गर्नुभएको छ नि त्यो ब्रसले यसरी मजाले यसलाई ब्लेन्ड गरिदिनु। यदि सेकेन्ड कलर एड गर्दाखेरि हार्स लाइनहरू, के अरे सेकेन्ड कलर एड गर्दाखेरि चाहिँ फर्स्ट कलरहरू चाहिँ फेड हुँदै गयो भने फेरि नडराउने, फेरि त्यही कलर पिक गर्ने, फर्स्टमा युज गरेको कलर ब्रस पनि त्यही पिक गर्ने अनि फेरि रिअप्लाई गरिदिने है। हेर्नु त भयो। हामी के गर्छौँ अब यसलाई, यो दुईवटा कलरमै हामीलाई चित्त बुझिसक्यो। अब हामी के गर्छौँ, सफ्ट लुक भनेको, सफ्ट कट क्रिज भनेको चाहिँ अगाडिपट्टि चाहिँ सिमर एड हुन्छ के होइन, सिमर ग्लिटरहरू एड हुन्छ है। तपाईँहरूलाई सिमर ग्लिटरहरूको बारेमा आजै भनिदिउँ कि पछि भनिदिउँ, के गरौँ, आजै भन्नु। स्याडो प्यालेट पिक गर्नुहुन्छ नि, यो आई स्याडो प्यालेटमा तपाईँहरूले कता कता साइनिङवाला देखिरहनु भएको हुन्छ नि, हो यो साइनिङको काम भनेको चाहिँ अब युज हुनको लागि चाहिँ यो साइनिङ I स्याडोहरू बनेको हो के होइन। टप अप माथिपट्टिबाट टप गरिदिनुलाई चाहिँ साइनिङ यो सिमर भन्छ होइन। आई स्याडो सिमर प्यालेटहरूमा हुन्छ, कुनै चाहिँ म्याट मात्र हुन्छ, कुनै सिमर मात्र पनि हुन्छ नि होइन त्यस्तो। अब यदि तपाईँहरूले यो जुन हामीले अहिले यो काम गऱ्यौँ नि, यो कामको लागि चाहिँ तपाईँहरूले सिमर आई स्याडो पिक गर्नुभयो भने यसको काम त्यसले गर्दैन, यसको काम यसले यो सिमरले गर्दैन है। सिमर त साइनिङको लागि मात्र हो है।
अनि कम्पलसरी छैन सिमर एड गर्नै पर्छ भन्ने छैन। यत्तिकै नै तपाईँहरूलाई म्याट युज गर्न मन लाग्छ भने अब यसमा थोरै तपाईँहरूले यस्तो व्हाइट कलरको पाउडरहरू हुन्छ नि, यस्तो व्हाइट व्हाइट पप आउट हुने खालको यस्तो पाउडरहरू माथिपट्टिबाट राखिदिएर लाइनर विङ तानिदिनु, त्यतिमै पनि कम्प्लिट हुन्छ है। अहिले कति म्याटवाला मेकअप पनि चलिरहेको छ। सिमर एड गर्ने बित्तिकै आई मेकअप कम्प्लिट हुन्छ भनेर नसोच्ने, तर मेरो चाहिँ त्यस्तै सोच्ने बानी छ। मलाई चाहिँ सिमर एड गरेपछि चाहिँ यस्तो राम्रो लाग्छ क्या है। अब त्यो बानी पनि होला, म ग्लिटर कुमारी हो क्या। के अरे कम्प्लिमेन्ट गर्ने सिमर भनेको कस्तो कस्तो कलरको हुनुपर्छ थाहा छ? कस्तो कलरको भन्नु त?
व्हाइट।
व्हाइट नै चाहिँ नभन्नु होइन, गोल्डन टाइप, रोज गोल्ड टाइपको जान्छ। किन भन्दा वार्म कलर भनेको चाहिँ सनको कलर भनेको छु मैले, अनि येल्लो येल्लो हुन्छ नि त होइन, घामको कलर, आगोको कलर, अनि येल्लोसँग कम्प्लिमेन्ट गर्न न लाइट येल्लोहरू, वार्म सेडहरूमा जाने क्या तपाईँले। जस्तै फर इक्जाम्पल हेर्नु त, यो रोज गोल्ड टाइप, अनि यो पनि प्योर व्हाइट त छैन यो होइन, यो भयो, अनि यिनीहरू कलरहरू जान्छ। तर जब तपाईँहरू डार्क कलरमा जानुहुन्छ तब चाहिँ तपाईँको स्मोकी I जस्तो बनिदिन आउँछ, बुझ्नुभयो? स्मोकी I जस्तो हुन आउँछ, अलिक पप आउट हुँदैन। अनि त्यो चाहिँ अलिकति इभिनिङ लुकको लागि चाहिँ बेस्ट हुन्छ। नाइट लुकको लागि चाहिँ अलिकति खुल्ने डे लुकको लागि चाहिने हो भने चाहिँ आजको डे लुक पनि हो। डे लुकको लागि भए चाहिँ यस्तो रोज गोल्ड टाइपको होइन, सिल्भर नै चाहिँ युज नगर्नु। सिल्भरहरू चाहिँ कस्तोको लागि जान्छ भन्दा कुल कलर, ग्रिन व्हाइटमा चाहिँ सिल्भर कलर बेस्ट जान्छ, यस्तो अलिक सेतै टाइपको क्या, बुझ्नुभयो? छुट्टै किन्नु मन छ भने चाहिँ यस्तो आउँछ क्या। यो चाहिँ मेकअप स्टुडियोको हो होइन। राख्न मिल्छ, हेर्नु त, यसरी राख्न मिल्छ है। अब चाहिँ NYX निक्स भन्ने ब्रान्ड कतिजनाले सुन्नु भएको छ होइन, निक्स ब्रान्डको हो। यो पनि ड्रग स्टोरमै पर्छ, तर अलिकति एक्सपेन्सिभ नै पर्छ ड्रग स्टोरमा भइकन पनि। यस्तोवाला के, हेर्नु त भयो। यो चाहिँ आइस्याडो जस्तैको छुट्टै किन्नु पर्यो भने चाहिँ यस्तो किन्न पाउँछ है। कसैको त आइस्याडो प्यालेटबाट युज गर्दा गर्दा त्यो सिद्धिसक्छ नि त, अनि त्यहीवाला आइस्याडो तपाईँलाई चाहिएको छ भने त्यस्तै त्यस्तै खालको मार्केटमा किन्न पाउँछ। अब जस्तै नै हो है, केही चाहिँदैन यसमा ग्लुहरू है। यो लिने, थोरै लिने, अनि यसलाई के गर्ने, यहाँनिर अप्लाई गरिदिने। हेर्नु त, साइन आयो। अनि लेखेर राख्नु, तपाईँहरूलाई धेरैवटा सिमर चाहिँदैन। यस्तै यो इङ्गेजमेन्ट लुक र तपाईँको रिसेप्सन लुकको लागि यस्तो खालको सिमर, यस्तो पिङ्क पिङ्क टाइपको, अनि अर्को तपाईँको ग्लु एड भएर आएको हुन्छ, यसमा हामीले केही गर्नु पर्दैन है। अब जहिले पनि के याद गर्नु पर्यो भन्दा सिमर अप्लाई गर्ने बेलामा चाहिँ जहिले पनि यसरी ड्र्याग गर्ने, बुझ्नुभयो? ड्र्याग भनेको बुझ्नुभयो? तानिदिने के, तानिदिने, स्किन यस्तो यसरी तन्काएर तान्नुपर्छ, नत्र सिमर लाग्दैन। तर यस्तो केसमा चाहिँ के गर्ने भन्दा यो पिक गर्यो नि होइन, पिक गरेर ड्याब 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 गरेर लगाउने, यसलाई यसरी तानिदिनु भयो भने चाहिँ सबै फल आउट हुन्छ। फर इक्जाम्पल होइन, यसरी हेर्नु त, यो लियो नि मैले होइन, यो लिएँ मैले, यो हातमा अलिकति आयो, यसकोमा चाहिँ त्यो डल्लो गिर्खा गिर्खा नै फिल हुन्छ तपाईँहरूलाई। अब के गर्ने भन्दा यिनीहरू चाहिँ मैले यसरी तानेको थिएँ होइन, यसरी तानेको थिएँ, अब यसलाई चाहिँ ड्याब ड्याब गरेर लगाइदिने। हेर्नु त, ड्याब गर्ने बित्तिकै यसमा अलरेडी ग्लु भएको भएर चाहिँ चङ्की आयो के, त्यहाँबाट देखेको छ कि छैन है? यस्तो आयो। डिफ्रेन्स हेर्नु न आफै, अब डिफ्रेन्ट डिफ्रेन्ट आँखामा जान्छ यस्तो खालको चाहिँ। यो चाहिँ एलए गर्लको मैले भनिहालेँ, यो एलए गर्लको चाहिँ गोल्ड डिगर भन्ने फर्ममा पनि आउँछ होइन, धुलो यो पाउडर फर्म, यस्तै यो आइस्याडोमा भएको जस्तै आइस्याडो के अरे सिमर, तर यो चाहिँ पाउडर फर्ममा आउँछ क्या हो। यसको लागि चाहिँ हेर्नु त, हातमा लिने, यो चाहिँ रिसेप्सनको लागि मैले यस्तो कलरको भनेको क्या, रिसेप्सनमा जान्छ यो, इङ्गेजमेन्टमा जान्छ। यहाँनिर हेर्नु त, यहाँ हेर्नु त, साइन आएको देख्यो कि देखेन? कसैले रेस्पोन्स नै गर्नु भएन
एक्लै।
है। छुट्टै छुट्टै प्यालेटमै लिँदा पनि हुन्छ यस्तै, तर अब कतिको लङ लास्टिङ छ भन्ने कुरा हो होइन। त्यो एलए गर्लको छुट्टै किन्दाखेरि चाहिँ त्यो एकदमै राम्रो छ त्यो ब्रान्ड चाहिँ, अनि त्यो चाहिँ हत्तपत्त हट्दैन। यो चाहिँ अलिक धेरै लङ लास्टिङ हुँदैन कि वाला फिल आउँछ मलाई चाहिँ यो, किनभने यो धेरै महँगो पनि छैन, त्यही 800 1000 रुपियाँ मात्रै हो कि। नलगाएसम्म मलाई चित्त बुझ्दैन होइन। यो त्यस्तो वर्थ इटवाला छ, प्राइस पनि धेरै छैन। कति महँगो महँगो ब्रान्ड युज गरेँ मैले, तर म यसमै आएर अड्किन्छु, यसो यसो गरेर यही मनपर्छ। यो चाहिँ सिमर छ, एकदमै पातलो, थोरै सानो सानो सिमर छ होइन, यस्तै ग्लिटर टपर जस्तै हो, यसरी नै टप गरिदिने होइन। हेर्नु त, गोल्डनमा बल्ल वा वा है। यो चाहिँ मेरो फेभरेट हो, C2P भन्ने ब्रान्ड हो, हत्तपत्त पाउँदैन मन छ भने अहिले चाहिँ गइसक्यो यस्तो ग्लिटरहरू धेरै एड गर्ने होइन, अहिले एकदम सटल खोज्नुहुन्छ। पहिला पहिला चाहिँ धेरै नै ग्ल्याम खोज्नुहुन्थ्यो। मेरो कति अगाडिदेखिको ग्लिटर यत्तिकै बाँकी छ होइन, तर युज गर्ने कसरी भन्दा यस्तो ग्लिटर प्राइमरहरू पाउँछ, NYX निक्स भन्ने ब्रान्ड, अनि यो चाहिँ प्याक भन्ने ब्रान्डको हो होइन, निक्सको पनि पाउँछ। यो आउनु अगाडि चाहिँ निक्सको चलाउँथेँ म होइन। यो थोरै लिने, एकदमै थोरै लिने, यसरी मलम जस्तो क्या लिने, अनि के गर्ने, यसमा यसरी अप्लाई गरिदिनु, आँखामा यसरी ड्याब ड्याब गर्दा नि हुन्छ। अब यो एरियामा चाहिँ हाम्रो यो अप्लाई भएको छ होइन। अब के गर्ने भन्दा यस्तो लुज ग्लिटरहरू चाहिँ लाग्दैन यत्तिकै होइन, यसमा चाहिँ यो ग्लिटर के अरे प्राइमरहरू चाहिँ एड गर्नै पर्छ है। अब यो धेरै नै ऊ छ, मैले जुन डेमोमा पनि ल यस्तो हुन्छ भनेर देखाउँदा सबै पोखेको हुन्छ, त्यही भएर म देखाउँदिनँ, हातमै लगाएर देखाइदिन्छु है। यो देखाउँदा देखाउँदै सिद्धिया हो क्या, हामीले क्लाइन्टलाई युज गरेर सिद्धियो कि होइन। यस्तो हुन्छ हेर्नु त, मैले ब्रसमा थोरै लिएँ, यो चाहिँ धुलो झर्छ हेर्नु त, फु गर्दाखेरि झऱ्यो नि होइन। यसमा चाहिँ एकदम गिर्खाहरू धेरै हुन्छ क्या। अब के गर्ने भन्दा यसरी यो ग्लिटर प्राइमरमा लिएर आएर टक्क यसरी राखिदिने, टाँसिन्छ है। अब मैले यता टाँस्न खोज्दा टाँसिएन क्या, हेर्नु त यहाँ यता, किनभने यसमा खाली छ नि त है, जे गर्दा पनि टाँसिएन हेर्नु न, अलिअलि मात्र देखियो है। तर यहाँनिर चाहिँ एकचोटि टाँसेपछि अब यो हेर्नु न रिमुभ गर्नै मिल्दैन क्या है, देख्नुभयो हो। अब अहिले चाहिँ यो अलिक खोज्न छोडिसक्यो, धेरै ग्लिटर। यो चाहिँ गोल्डनमा हो, सिल्भरमा पनि आउँछ।
सिल्भर चाहिँ सुक्यो।
देख्नुभयो? लाइनर यो गोल्डन गोल्डन टाइपको, सिल्भर पनि होइन गोल्डन होइन, यो चाहिँ सिल्भर हो। यो चाहिँ कुल कलरमा अहिले पनि नजाने होइन, तर कुनले बढी कम्प्लिमेन्ट गर्छ त्यो थाहा पाउनु पऱ्यो नि त। यो पनि नजाने त होइन, अलिक सेतो ट्वाल्ल देख्छ क्या। ल अब चाहिँ हामी फिङ्गरले भन्दा पनि मलाई चाहिँ यो ब्रसले युज गर्नु मन लाग्छ। खोइ कहाँ गयो त्यो ब्रस? मैले तपाईँहरूलाई अस्ति न फर्स्ट डेमा नि भनेको थिएँ कुनले चाहिँ अन्डर आईमा स्मच गर्नलाई हेल्प गर्छ अनि कुनले चाहिँ ग्लिटरहरू अप्लाई गर्न हेल्प गर्छ भनेर यस्तो ब्रस त्यहाँ देखाइदिएको थिएँ। थाहा छैन भन्नुहुन्छ भने चाहिँ नोट खोल्ने।
यो कन्सिलर।
अब कहाँनिर अप्लाई गर्ने होला त हेर्नु त, कसरी अप्लाई गर्ने होला? यसरी ड्र्याग गर्ने, ड्र्याग गर्यो भने चाहिँ अलिक मजाले लाग्छ कि है, बुझ्नुभयो? यसरी ड्र्याग गरेँ मैले थोरै, अनि सुरुमा यो आइबलमा यसरी राखिदिन्छु। धेरै लाग्यो के हो हेर्नु त, मैले ड्र्याग गरेँ नि है, अनि इनर कर्नरमा पनि। अब यो चाहिँ सफ्ट लुक हो होइन, धेरै पछाडिसम्म नलिएर आउनु, पछाडिभन्दा अलिकति भित्रसम्म, हाफभन्दा अलिकति यतासम्म लिएर आउनु, अनि एकचोटि लास्टमा अलिकति टचअप चाहिँ गरिदिनै पर्छ हामीले है। यसरी ड्र्याग गर्ने, नत्र यसरी फिङ्गरले गर्दा पनि हुन्छ है। यो फिङ्गरले यसरी ड्र्याग गर्ने, झन् साइनिङ निस्किन्छ है। बुझिराख्नु भएको छ? तपाईँहरूको आवाज आएन भने त मैले तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन नै थाहा हुँदैन, मलाई रेस्पोन्स चाहिँ गर्नुपर्छ है। यति भयो। अब के गर्नु पर्यो भने आउटर कर्नरभन्दा अलिकति बाहिर आयो जस्तो लाग्छ भने चाहिँ हामी अघि लिएको ब्रस छ नि, अहिलेलाई प्रडक्ट केही पनि पिक नगर्नु, किनभने यसमै पनि त अलिकति प्रडक्ट बाँकी नै छ है। यदि प्रडक्ट बाँकी छैन भने चाहिँ एकैचोटि डार्क सेडमा बाहिर अलिक प्याची भएर सिमर बस्यो भने चाहिँ यसलाई चाहिँ थोरै यसरी डिफ्युज गरिदिने हो क्या। यसरी यसरी ड्याब ड्याब गर्दा पनि हुन्छ, ड्याब ड्याब गर्दा नि हुन्छ, इन आउट इन आउट गरेर गरिदिने। हेर्नु त मलाई यतिमै चित्त बुझ्यो है। अब के गर्ने, अब चाहिँ विङ तान्ने है त। अब तपाईँहरूलाई मैले लिक्विडले सिकाएको थिएँ नि होइन, अब हामी जेलले सिकाउँ है त। सिकाइसकेँ नि होइन। जेलले चाहिँ कसरी युज गर्ने हेर्नु। जेलमा चाहिँ मैले के युज गरेँ भन्दा एलेगलको जेट ब्ल्याक भन्ने सेड, ब्ल्याक कलरकै हुन्छ होइन, एलेगलको पनि एकदम पपुलर नै छ। अब तपाईँलाई योभन्दा राम्रो ब्रान्डतिर जानुहुन्छ भने प्याक कस्मेटिक्स यो पिक गर्ने। यसलाई चाहिँ तपाईँको ड्राई, यो चाहिँ एकदम सुकेको हुन्छ, यसलाई रिपेयर गर्ने कुरा मैले भनेको थिएँ है। हेर्नु त, यिनीहरूको कति पर्छ थोरै लिएँ मैले यसमा, धेरै पनि चाहिँदैन हामीलाई, धेरै भयो भने यसमै खनाइदिनु, यसरी यसमै राखिदिनु। हामीलाई धेरै भयो भने चाहिँ एकैचोटि धेरै लाग्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो के भन्छ थुप्रिन्छ क्या, अनि त्यो नमेट्न मिल्छ, त्यसलाई अनि बढाउँदै लाँदा झन् मोटो देखिन्छ है। अघिदेखि ऊ साना म्यामलाई सिधा हेर्न लगाएको छु। जहिले पनि मेरो टेक्निक चाहिँ यो है, तपाईँहरूले जसरी गर्न पनि सक्नुहुन्छ, तपाईँलाई जुन तरिकाले गर्न मन लाग्छ, जुन टेक्निक तपाईँहरूलाई इजी लाग्छ त्यसरी गर्नु। मैले सिकाएको यो टेक्निकले चाहिँ अलिकति तपाईँहरूलाई गेस गर्न चाहिँ सजिलो हुन्छ, किनभने त्यो आँखामा कहाँसम्म सुहाउँछ, कहाँदेखि गर्दाखेरि चाहिँ सुहाउँछ भन्ने कुरा चाहिँ आइडिया हुन्छ क्या। सुरुमै चिम्लेर गर्दाखेरि चाहिँ खोल्ने बेलामा कहिलेकाहीँ अगाडि परेको हुनसक्छ, कहिलेकाहीँ धेरै पछाडि आएको हुनसक्छ, कहिलेकाहीँ माथि गएको हुनसक्छ, कहिलेकाहीँ तल आएको हुनसक्छ, अनि कहिलेकाहीँ त्यो कुमारीको जस्तो घुमेको हुनसक्छ क्या। अनि त्यो नहोस् भनेर मैले चाहिँ जहिले पनि मलाई त्यो कन्फिडेन्ट आउँछ क्या यसरी सिधा हेर्न लगाएर। अब के गर्छु, यो जुन अन्डर आई छ नि, अन्डर आई हेर्नु त, यो एउटा लाइन छ नि, लास्ट लाइन, यहाँबाट यसरी गेस गर्दै यसरी बिस्तार, म टच गर्दिनँ, गेस मात्र गरेको है मैले, यसरी गेस गर्दै लिएर ऊ यहाँनिर डट गरिदिन्छु। डट देख्नुभयो? अब के गर्छु भन्दा यहाँबाट एउटा लाइन क्रिएट गरिदिएँ मैले। स्किनलाई चाहिँ तन्काउनु भयो भने यसरी यसरी तन्काउनु भयो भने चाहिँ सजिलो हुन्छ क्या है, किनभने कुनै कुनै त क्रिजमा काम गर्नुपर्ने हुन्छ नि त, एकदमै क्रिज भएको आइज छ भने चाहिँ त्यो क्रिज भएको आइजमा कहिले पनि विङ नतान्नु होइन, त्यो विङ चाहिँ भित्र छ्यार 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 भएर देखिन्छ, सकेसम्म नतान्नु है। अनि एकदमै टाइट स्किन छ भने चाहिँ विङ मजाले सुहाउँछ है। अनि लुज स्किनहरूमा पनि आई स्याडोहरू लगाउने बेलामा सिमरहरू धेरै अप्लाई गरिदिनु भयो भने हाइलाइट हुन्छ, झन् क्रिजहरू भिजिबल हुन्छ होइन। त्यस्तो आँखामा चाहिँ म्याटहरू नै राखिदिने, बुझ्नुभयो? अब अलिकति एजेड फेसहरूमा आउनुभएको बेलामा चाहिँ त्यसमा चाहिँ ध्यान दिनु न। अब मैले के भनेको, यहाँनिर ताने, अब तन्काएर यो माथिको पोइन्ट छोडिदिन्छु अनि अलिकति तलबाट अब हेर्नु त ग्याप देख्नुभयो कि भएन बिचमा, त्यो ग्यापलाई चाहिँ खाली नछोड्ने, फिल गरिदिने। यसरी नै तन्काउँछु म चाहिँ है। मलाई चाहिँ तन्कायो भने चाहिँ स्किनलाई टाइट बनाएर काम गर्दा चाहिँ एकदम इजी हुन्छ, अनि तपाईँको त्यो सार्पनेस पनि आउँछ क्या, एकदमै तिखो हुन्छ क्या लाइनरहरूदेखि लिएर सबै कुरा। मैले यो लाइनरहरू चाहिँ हाफ पार्टमा डिभाइड गर्ने भनेको थिएँ है, मैले यहाँबाट बिचसम्म हाफ पार्टमा लिएर आएँ कि लिएर आएन। अब फेरि हामी अगाडिबाट बिचसम्म फेरि अर्को सेकेन्ड पार्ट सुरु हुन्छ क्या। यो गर्दा चाहिँ इजी भयो क्या तपाईँहरूलाई। अब चाहिँ यहाँबाट कसैको हात काम्ने बानी छ?
कुनै बेला मेरो पनि काम्छ, कुनै बेला आफूलाई पनि कामिरहेको हुन्छ।
हेर्नु त भयो, कस्तो पोर्सहरू देखेको। ल है, अब यदि इनकेस तपाईँहरूको, मेरो त विङ बिग्रेको छैन अहिले त होइन, यदि इनकेस तपाईँहरूको विङ यो चाहिने भन्दा अलिकति तल आएछ जस्तो फिल भयो अथवा जिगज्याग भयो जस्तो फिल भयो भने चाहिँ के गर्न मिल्छ भन्दा अलिकति कन्सिलर लिएर कन्सिलरले चाहिँ मिलाउन मिल्छ, बुझ्नुभयो? यसरी हेर्नु त, यो कन्सिलर थोरै लिएँ अनि यो कन्सिलरको काम अब आयो कि तपाईँहरूले जुन तपाईँहरूसँग छ नि कन्सिलर, यस्तो सार्पवाला कन्सिलर चाहिँ यस्तो मिलाउनको लागि पनि धेरै युज हुन्छ क्या है। अब के गर्छौँ हामी, यसलाई चाहिँ यसरी तल यसरी क्लिन गरिदिने क्या है। मेरो मिस्टेक भएको छैन, तपाईँहरूलाई देखाएको मात्र हो है मैले यसरी के। अनि यसरी ड्र्याग गरिदिने थोरै। यदि बेस गरिसकेको छ भने पनि यति गर्न चाहिँ मिल्छ, नमिल्ने होइन, तर अब टेक्निक चाहिँ मिल्नु पर्यो। एकदम धेरै छ्यार छ्यार हुने गरी प्रडक्ट धेरै लिनु भएन, कन्सिलर चाहिँ धेरै लिनु भएन। अनि यसलाई चाहिँ यसरी ड्र्याग गरिदिने, नत्र भने हार्स लाइनहरू देखिन थाल्छ है। हेर्नु त झन् सार्प देखियो, यही टेक्निक हो है। अब अन्डर आईमा चाहिँ आज हामी गर्न देखाएको सिकाएको थियो थिएन होइन, आज नगर्ने, आज अन्डर आईमा नगर्ने, यो होला। म डाइरेक्ट एकैचोटि ऊ अप्लाई गर्न सिकाइदिन्छु, के अरे, ल्यासेस चाहिँ तपाईँहरूको अड्केर बस्या हुन्छ। यसलाई यसरी निकाल्नु, हेर्नु त, देख्नुभयो? कतिजनाले मिलेको छैन होइन। गर्दाखेरि चाहिँ है, यो देखाउँदिनँ ल। ट्विजरले चाहिँ ठ्याक्क यो माथिको लाइनमा चाहिँ टच नगर्ने, नत्र भने यसरी ट्विजर तपाईँहरूले यसरी लिएर गएर राखिदिने बेलामा यो ट्विजरमै अड्किन्छ के। यो ग्लु ठ्याक्कै यहीँ बसेको हुन्छ नि त, त्यही भएर यो कपाल हुन्छ नि, रौँ स्ट्रोक भन्छ यसलाई होइन, यो स्ट्रोकमा मात्र समाउनु यसरी होइन। अनि के गर्ने, पछाडिपट्टि नहाल्ने, यसरी 90 डिग्रीमा राख्नु। 90 डिग्रीमा राखेर 90 डिग्रीमै यसरी सिधा यसरी अनि इनर र आउटरबाट धेरै निस्किने चान्स हुन्छ नि यसमा। अलिकति मैले डिपोजिट गरेँ है। यो यत्तिकै लगायो भने बस्दै बस्दैन, यसलाई एकैछिन चिपचिपै हुन दिनुपर्छ। चिपचिप हुनलाई चाहिँ एकछिन सुक्नुपर्छ कि है भनेको है मैले। अब माथि राख्नुभयो भने त ग्लुले टाँसेर त्यहाँ टाँसिँदै टाँसिँदैन, च्याप्पा च्यापै गर्छ ट्विजरमा है। यसलाई मैले के गरेँ, सिधा यसरी राखेर 90 डिग्रीमा यसरी लिएर गएँ। अब कहाँनिर अप्लाई गर्ने भन्दा तपाईँहरूले आफै गेस गर्ने क्या, ठ्याक्क यो आउटर कर्नरभन्दा धेरै बाहिर पनि ननिस्कोस्, यो इनर कर्नरभन्दा धेरै अगाडि पनि नजाओस्, ठ्याक्क त्यो गेस गरेर एक ठाउँमा लगेर यसरी प्लेस गरिदिनु है, यसरी बिचमा। अब यसपछि चाहिँ तपाईँहरूले गेस गरेर धेरै बेर वेट गर्नु मिल्दैन, किन भन्दा धेरै वेट गरेपछि त्यो ग्लु त्यहीँ टाँसिसक्छ, यताउता राख्नु मिल्दैन, तान्नु मिल्दैन है। अब के गर्ने, इनर कर्नरमा एकचोटि यसो गेस गरेर कहाँनिर राख्दा ठिक होला हेर्ने। इनर कर्नरमा अलिकति ठाउँ छोडिसकेपछि आउटर कर्नरमा पनि हेर्ने, धेरै नै उता गएको छ भने तानिदिनु, पुगेको छैन भने तान्नु, धेरै के अरे यता आएको छ भने यता तानिदिने है। अब के गर्ने, यसलाई लिफ्ट गरिदिनु। लिफ्ट गरेर यसरी स्किनमा ठ्याक्क आफ्नो ल्यास लाइन आएको के अरे उनीहरू स्किननेरि नै यसरी टाँसिदिनु, प्रेस गरिदिनु। यो सुकेको छैन भने चाहिँ टाँसिँदैन, एकछिन टाइम लाग्छ। कम्प्लिट गर्नु ल, मैले मस्कारा लगाइदिएर प्रेस गरिदिन्छु नि, त्यो कम्प्लिट गर्नु। मैले अहिले गरिनँ होइन, टाइम किन वेस्ट गर्नु भनेर। जस्ट मैले चाहिँ के गर्छु अब यसमा, यसको माथिपट्टिबाट चाहिँ एकचोटि चाहिँ अप्लाई गरिदिन्छु, रिअप्लाई गरिदिन्छु, किन भन्दा नेचुरल देखोस् है। यो सेतो सेतो देखिरहेको छ नि, यसलाई पनि छोप्छ अनि नेचुरल ल्यासेस जस्तै देखिन्छ कि। थोरै लिने।
सात दिन पनि आउँदैछ।
यसलाई चाहिँ थोरै यसरी बेस गरेको छैन, त्यही भएर सिमर अप्लाई हुन अलिक गाह्रो मान्छ है। बेयर स्किनमा चाहिँ अलिक ग्लिटरहरू अप्लाई हुन गाह्रो हुन्छ। अन्डर आईमा मस्कारा अलिकति लगाइदिउँ किनभने अलिक खाली। ल, सबैजनाले हेर्नु त। यो चाहिँ ब्राइडल ग्ल्यामतिर गयो के है, बुझ्नुभयो? योभन्दा नि राम्रो सिटुपीको हुन्थ्यो, सिटुपीको चाहिँ
मात्रै बिस्तारै हेर्नु, स्माइल, आँखा डाउन। हेर्नु।